आज हामी खण्ड खबाट शिक्षा सम्बन्धी आधारभूत ज्ञानबाट 20वटा प्रश्नहरू आउने गर्दछन्। आजको हामी यस सेसनमा एकदम महत्त्वपूर्ण प्रश्नहरू हेर्नेछौँ, जुन 20वटा प्रश्न 2 अङ्कको गरेर जम्मा 40 अङ्कको आउने गर्ने गर्दछ शिक्षा खण्डबाट। त्यसैले प्रश्नहरू एकदम महत्त्वपूर्ण रहेका छन्। अब हामी ढिला नगरी सिधै अगाडि प्रश्नतर्फ अगाडि बढ्छौँ। आजको पहिलो प्रश्न रहेको छ, ल्याटिन भाषाको एजुकेसनको शाब्दिक अर्थ तलको मध्ये कुन होइन? To lead out, act of teaching, to train, to bring out भनेको छ। प्रश्नले भन्न खोजेको कुरा के छ हामीले त्यो जान्नु पर्दछ पहिला। एडुकेटम, ल्याटिन भाषाको एडुकेटमको शाब्दिक अर्थ तलको मध्ये कुन होइन भनेको छ। अप्सन एमा रहेको छ to lead out, act of teaching, to train, to bring out. एडुकेटमको शाब्दिक अर्थ कुन होइन? एडुकेटमको शाब्दिक अर्थ टु ब्रिङ आउट होइन साथीहरू, हैन। एडुकेटम को अंग्रेजी शब्द एजुकेसन भइहाल्यो। शाब्दिक अर्थ भनेको के रहेछ त? To lead out, act of teaching, to train हो। यी तिनटै हुन्, तर यो होइन, टु ब्रिङ आउट होइन। टु ब्रिङ आउट यो एडुकेयरको होइन, के को त? एडुकेयरको हो। टु ब्रिङ आउट टु यो के हो त? एडुकेयरको हो। ल, यसमा केही डाउट छ भने भन्न सक्नुहुन्छ साथीहरूले। अब यो मैले भनिसकेँ, टु यो एडुकेयरबाट आउँछ, यो एडुकेयरको शब्द हो, यो शब्दबाट आउँछ हैन। एडुकेटमको त माथि भइहाल्यो। ल, अर्को प्रश्नमा अगाडि बढौँ। विद्यालय शिक्षाको एकीकृत शैक्षिक तथ्याङ्क सङ्कलन, व्यवस्थापन तथा प्रविधिकरणको कार्य कसको हो भनेको छ। अप्सनमा रहेको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा विकास निर्देशनालय, स्थानीय तह। विद्यालय शिक्षाको एकीकृत शैक्षिक तथ्याङ्क सङ्कलन, व्यवस्थापन तथा प्रविधिकरणको कार्य कसको हो त? यो कार्य रहेको छ शिक्षा तथा मानव स्रोत विकास केन्द्रको साथीहरू। कसको हो त? शिक्षा तथा मानव स्रोत विकास केन्द्रको कार्य हो यो, हैन। विद्यालयहरूको शैक्षिक तथ्याङ्क EMS सङ्कलन र व्यवस्थापन गर्ने मुख्य जिम्मेवारी भनेकै शिक्षा तथा मानव स्रोत विकास केन्द्रको हो। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका कार्यहरू भनेका 34वटा रहेका छन्, 34वटा कार्यहरू छन्, त्यहाँभित्र पनि कार्य पर्दछ। ल, पुरुष वा महिला मध्ये जसको प्रभाव बढी हुन्छ त्यसै अनुसारको सन्तान उत्पादन हुने मान्यता कसको नियमले राख्दछ भनेको छ। मेन्डलको नियम, गाल्टनको नियम, लेमार्कको नियम, प्रयोगात्मक यो प्रत्यागमनको नियम भनेको छ। कुनले राख्दछ साथीहरू? गेस गरौँ सबैजना यस प्रश्नको सही उत्तर। अब वंशाणुगत गुणका नियमहरू, यो लेमार्कको नियम भनेको प्रयोगमा नआउने मानवीय अङ्गहरूको क्रमिक रूपलाई लोप हुने, हैन, प्रतिपादक लेमार्क भइहाले। प्रत्यागमनको नियम यो सोरेन्सन, जसले मानिसमा प्रभावी र अप्रभावी गुणहरू रहने, कहिलेकाहीँ आमा बुबामा नभएको, नदेखिएको, नचाहेको, नजानेको गुणहरू बालबालिकाहरूमा देखिने गर्दछ।
अब जीवन सङ्ख्या नियम पनि छ। पुरुष र महिलाहरूको 23-23 जोडी गुणसूत्रभित्रका जीवनहरूको यो सङ्ख्याका आधारमा वंशानुक्रम गुणको प्रसारण हुने। आर्जित गुणको सङ्क्रमणको नियम भनेको प्याभलभको, आमा बुबाले विभिन्न समयमा आर्जन गरेका गुणहरू भावी पुस्तामा प्रसारण हुने हो। भनेपछि यो कसको हो त? मेन्डलको नियम हो। Option A is correct answer रहेको छ, हैन? मेन्डलको नियम। वंशाणुगत सिद्धान्त अनुसार हैन प्रबल गुणले नै सन्तानको स्वरूप निर्धारण गर्दछ। ल, जन्मपछिको विकास क्रममा पनि बालकले पहिले टाउको उठाउने, त्यसपछि बस्ने, बिस्तारै बिस्तारै बामी सर्ने, बिस्तारै उभिने र हिँड्ने गर्ने कार्य गर्दछ। यो तलको मध्ये कुन नियमसँग सम्बन्धित छ? शीर्षपाद नियम, निकट दूर नियम, मेन्डलको नियम, लेमार्कको नियम। यो कुन नियमसँग सम्बन्धित छ त? अब यो नियम खासमा यो नियम अनुसार मानव विकास टाउकोबाट सुरु भई खुट्टातिर जान्छ। यो शीर्षपाद नियमसँग सम्बन्धित छ, हैन? शीर्षपाद नियमसँग सम्बन्धित छ। त्यसपछि घाँटी, छाती, हात, कम्मर, खुट्टाहरूको क्रमिक रूपमा विकास हुने प्रक्रियाले मानव विकास अगाडि बढ्दै जान्छ, हैन? अब शिरदेखि पाउतर्फ क्रमशः बढ्दै जान्छ, त्यसैले यसलाई के भनिएको हो त? शीर्षपाद नियम पनि भनिएको हो, है। ल, आमा बुवाहरूका अनुसार पूर्वबाल्य अवस्थालाई कस्तो उमेर मानिन्छ? नक्कल गर्ने उमेर, समस्या दुःखपूर्ण उमेर, रचनात्मक उमेर, पूर्व विद्यालयको उमेर। आमा बुवा अनुसार है पूर्व बाल्य अवस्थालाई कस्तो उमेर मानिन्छ? कस्तो उमेर मानिन्छ होला साथीहरू? गेस गर्दै प्रश्नको सही उत्तर कमेन्ट गर्दै जाउँ। यो समस्या दुःखपूर्ण उमेर हो त यो त, हैन? आमा बुवाका लागि उमेर बच्चाले धेरै जिद्दी गर्ने, सम्हाल्न गाह्रो हुने भएकाले यसलाई समस्याको उमेर भनिन्छ। मनोवैज्ञानिकहरूले भने यसलाई नक्कल गर्ने वा रचनात्मक उमेर भन्दछन्। आमा बुवाको अनुसार समस्या दुःखपूर्ण उमेर, खेल्ने उमेर, हैन? शिक्षाविदका अनुसार पूर्व विद्यालयको उमेर हो। शिक्षाविदका अनुसार के हो त? पूर्व विद्यालयको उमेर। मनोवैज्ञानिकका अनुसार जिज्ञासु उमेर, नक्कल गर्ने उमेर, रचनात्मक उमेर, पूर्व बाल समूहको उमेर, यो मनोवैज्ञानिकका अनुसार हो। आमा बुवाको अनुसार समस्या वा दुःखपूर्ण उमेर र खेल्ने उमेर हो। ल, पूर्व सिकाइ र पछि सिकिने विषयवस्तुमा समानता भयो भने सिकाइ राम्रो हुने मान्यता कुन सिद्धान्तले राख्दछ? दिमागी अनुशासनको सिद्धान्त, सामान्यीकरणको सिद्धान्त, समान तत्त्वहरूको सिद्धान्त, सामान्य र विशेष योग्यताको सिद्धान्त। कुन सिद्धान्तले राख्दछ त साथीहरू? यो राख्ने भनेको कसले रहेछ त? समान तत्त्वको सिद्धान्त, हैन? समान तत्त्वको सिद्धान्त। दिमागी अनुशासनको सिद्धान्त यो नामबाट पनि परिचित छ, theory of faculty of mind भनेर, हैन? अब सामान्य र विशेष योग्यताको सिद्धान्तलाई टु फ्याक्टर थ्योरी पनि भनिएको छ। पूर्व सिकाइ र पछि सिकिने विषयवस्तुमा समता भयो भने सिकाइ राम्रो हुने मान्यता, हैन? समान तत्त्वको सिद्धान्तले राख्ने। अब यो थर्नडाइकको प्रयत्न र भुल सिकाइ सिद्धान्त तथा कोलरको सुचको समान तत्त्वको सिद्धान्तमा पनि आधारित, हैन? ल, अब नयाँ यो कस्तो भने यो थर्नडाइकको सिद्धान्त अनुसार यदि पुराना र नयाँ पाठहरूमा केही कुरा समान छन् भने पहिलेको सिकाइको नयाँ कुरा सिक्न सजिलो बनाउँछ। के गर्छ त? सिक्न सजिलो बनाउँछ। ल, समय सापेक्ष परिवर्तनशील हुने उत्प्रेरणा कुन हो भनेको छ। समय सापेक्ष जन्मजात उत्प्रेरणा, आर्जित उत्प्रेरणा, आर्जित प्रेरणा, प्राकृतिक प्रेरणा, मुख्य प्रेरणा के रहेछ? समय सापेक्ष परिवर्तनशील हुने उत्प्रेरणा भनेको के रहेछ त? आर्जित प्रेरणा रहेछ, हैन। आर्जित प्रेरणा वातावरण र समाजबाट प्राप्त हुने, हैन, भएकाले यो के हुन्छ त? समय र परिस्थिति अनुसार परिवर्तन भइरहन्छ। जन्मजात प्रेरणा त भोक प्यास जस्ता कहिले नमेटिने कुरा हुन्, हैन, कहिले नमेटिने कुरा हुन्। अब आर्जित प्रेरणा जुन छ, व्यक्तिलाई कुनै काम गर्न बाह्य रूपबाट उत्साही बनाउने कार्यलाई आर्जित प्रेरणा भनिन्छ, आर्जित प्रेरणा भनिन्छ। यसलाई कृत्रिम प्रेरणा तथा सहायक प्रेरणा पनि भनिन्छ, हैन। ल, समाजलाई सिकाइको मुख्य आधार मान्ने सिद्धान्त कुन हो? व्यवहारवाद, संज्ञानवाद, निर्माणवाद, रचनावाद। के रहेछ? समाजलाई सिकाइको मुख्य आधार मान्ने सिद्धान्त भनेको के रहेछ त? निर्माणवाद हो, हैन। सामाजिक वातावरणसँग अन्तर्क्रिया गरेर मात्र सिकाइ हुने भनेको निर्माणवाद। सिकारुवा बालक नै ज्ञानको निर्माणकर्ता र प्रयोगकर्ता हो निर्माणवाद, है। निर्माणवादले विद्यार्थीले सामाजिक वातावरणमा अन्तर्क्रिया गरेर आफ्नो ज्ञान आफै निर्माण गर्छ भन्ने मान्यता राख्दछ हो। ल, प्रश्न नम्बर 24 हेरौँ। कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्तमा संयन्त्रको क्रम कुन हो भनेको छ। संयन्त्रको क्रम छिस्कनी, दबाउनु, खाना खानु, खाना खानु, छिस्कनी, दबाउनु, करख दुवै कुनै पनि होइन। कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्तमा संयन्त्रको क्रम भनेको यो अप्सन ए नै करेक्ट एन्सर हो यसको। कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्तका प्रमुख विशेषताहरू भनेको प्रतिक्रिया देखाएपछि मात्र सबलन दिइन्छ, सबलनको सम्बन्ध प्रतिक्रियासँग हुन्छ, हैन। सिकाइमा सिकारु प्राणी सक्रिय हुन्छ। अब कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्तका आधारभूत अवस्थाहरू भनेको पुनर्बल, सामिप्यता र अभ्यास हो, हैन। ल, यसमा केही कुरा, अब यो छिस्किने दबाउनु भनेको खाना खानु भनेको के त? खाना खानु। ल, संयन्त्रको क्रम हो यो, है। ल, प्याभलोभको सिकाइ सिद्धान्तमा लामो समयको अन्तरालमा उत्तेजनाको पहिचान गरी सही प्रतिक्रिया देखाउनुलाई के भनिन्छ? उद्दीपक सामान्यकरण, उद्दीपक विभेदीकरण, शून्य या विलोपको अवस्था, आकस्मिक प्राप्ति। के रहेछ? Option D is correct answer रहेको छ, आकस्मिक प्राप्ति भनेको छ, हैन। उद्दीपक सामान्यकरण भनेको प्याभलोभको सिकाइ सिद्धान्तमा घन्टी मात्र बजाउँदा र्याल निकाल्नु हो। विभेदीकरणमा मिल्दाजुल्दा उद्दीपकहरू बीचमा फरक छुट्याएर प्रतिक्रिया देखाउनु हो। उद्दीपक विभेदीकरणमा प्याभलोभको सिकाइ सिद्धान्त अनुसार साथीको आवाज सुनेर नाम भन्न सक्नु। शून्य या विलोपको अवस्था भनेको प्याभलोभको सिकाइ सिद्धान्तमा प्रतिक्रिया समाप्तिको अवस्था हो।
हैन। भनेपछि आकस्मिक प्राप्ति, यो यदि कुनै सिकाइ बिर्सिएको जस्तो देखिए पनि पछि अचानक त्यस्तै उत्तेजना आउँदा पहिलेकै प्रतिक्रिया देखाउनलाई आकस्मिक प्राप्ति भनिन्छ। ल, तलको मध्ये साधारण उद्देश्य कुन होइन भनेको छ। शिक्षाका राष्ट्रिय उद्देश्यहरू, कक्षागत उद्देश्यहरू तथा विषयगत उद्देश्यहरू, सिकाइ सहजीकरणका उद्देश्यहरू, पाठ्यक्रमका तहगत उद्देश्यहरू। तलका मध्ये साधारण उद्देश्य कुन होइन? कुन होइन होला साधारण उद्देश्य? कुन होइन त? सिकाइ सहजीकरण, यो सहजीकरणका उद्देश्यहरू हैन। राष्ट्रिय शिक्षा, यो शिक्षाका राष्ट्रिय तहगत र विषयगत उद्देश्यहरू व्यापक र साधारण प्रकृतिका हुन्छन्, तर सिकाइ सहजीकरणका उद्देश्यहरू विशिष्ट र मापनयोग्य हुन्छन्, जुन एउटा पाठ पढाएपछि विद्यार्थीमा देखिने परिवर्तनसँग सम्बन्धित हुन्छन्। ल, अर्को प्रश्नमा अगाडि बढ्छौँ अब हामी। विद्यार्थीहरूलाई विशिष्टीकृत ज्ञान दिनको लागि कस्तो पाठ्यक्रम उपयोगी मानिन्छ भनेको छ। विषय केन्द्रित पाठ्यक्रम, क्रियाकलाप केन्द्रित पाठ्यक्रम हैन, सिकारु केन्द्रित पाठ्यक्रम, एकीकृत पाठ्यक्रम हो। विद्यार्थीहरूलाई विशिष्टीकृत ज्ञान दिनको लागि कस्तो पाठ्यक्रम उपयोगी मानिन्छ? कस्तो पाठ्यक्रम त? विषय केन्द्रित पाठ्यक्रम उपयोगी मानिन्छ। अब विषय केन्द्रित पाठ्यक्रमका विशेषता भनेको विद्यार्थीको बौद्धिक विकास बढीमा जोड दिने, शिक्षकलाई शिक्षण गर्न र विद्यार्थीले पढ्न सहज हुने, सबैभन्दा पुरानो र बढी प्रयोगमा रहेको पाठ्यक्रमको ढाँचा हैन। यो विषय विज्ञता र पाठ्यक्रम निर्माण हुने भएकाले बढी व्यवस्थित र के हुने हुन्छ त? वैज्ञानिक हुने गर्दछ। ल, पठन पाठनमा उपयोग गरिएको कति समयावधिलाई एक पाठ्यघण्टा भनिन्छ? 24 घण्टा, 26 घण्टा, 27 घण्टा, 32 घण्टा। कति समयावधिलाई एक पाठ्यघण्टा भनिन्छ भनेको छ। कति हो त? 32 हो, 32 हो हैन। कक्षा 1 देखि 3 सम्म प्रत्येक कक्षाका लागि वार्षिक 26 पाठ्यघण्टाको विषयवस्तु हुने हुन्छ। कक्षा 4 देखि 10 सम्मका लागि प्रत्येक कक्षाका लागि वार्षिक 32 पाठ्यघण्टाको विषयवस्तु हुनेछ। कक्षा 11 र 12 मा प्रत्येक वार्षिक कम्तीमा 27 देखि बढीमा 32 पाठ्यघण्टाको विषयवस्तु हुने हुन्छ। आधारभूत तहमा कक्षा 3 सम्म एकीकृत पाठ्यक्रमका ढाँचा अवलम्बन गर्ने नीति लिएको छ हैन। ल, विद्यालयमा सम्पूर्ण कार्यक्रमहरूको प्रतिनिधित्व कुन योजनाले गर्दछ? कार्यपात्रो, कार्ययोजना, समय तालिका, शिक्षा सुधार योजना भनेको छ। कुन योजनाले गर्दछ यो? यो गर्ने भनेको कसले हो त? कार्यपात्रो। कार्यपात्रो प्रधानाध्यापकले निर्माण गर्ने हैन। कार्यपात्रोलाई विद्यालयको ऐना पनि भनिने। अन्य शैक्षिक योजना निर्माणको प्रमुख आधार, विद्यालयका वार्षिक कार्यक्रमहरू प्रस्तुत हुने योजना है। ल, अप्सन is correct answer. नियमित रूपमा विद्यालय सुधार योजना कार्यान्वयन अवस्थाको अनुगमन, मूल्याङ्कन एवं समीक्षा गर्नुपर्ने जिम्मेवारी कसको हो भनेको छ। विद्यालय व्यवस्थापन समिति, वडा अध्यक्ष, प्रधानाध्यापक, स्थानीय तह। नियमित रूपमा विद्यालय सुधार योजना कार्यान्वयन अवस्थाको अनुगमन, मूल्याङ्कन एवं समीक्षा गर्नुपर्ने जिम्मेवारी भनेको यो विद्यालय व्यवस्थापन समितिको नै हुन्छ। विद्यालयको मुख्य योजना, विद्यालयको सुधार योजना हैन। विद्यालयको सुधार योजना विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्ने साधन, विद्यालय सुधार योजना सबै प्रकारका विद्यालयले अनिवार्य रूपमा निर्माण गर्नुपर्ने। विद्यालय सुधार योजनाको अवधि 5 वर्ष कार्यान्वयन योजना हैन, एक एक वर्षको हुने हुन्छ यो। ल, प्रश्न नम्बर 31 हेरौँ। पूर्ण रूपमा विश्वसनीय औजारहरूको प्रयोग हुने मापन कुन हो भनेको छ। भौतिक मापन, मनोवैज्ञानिक मापन, रचनात्मक मापन, आर्जित मापन। पूर्ण रूपमा विश्वसनीय औजारहरूको प्रयोग हुने मापन यो भनेको कुन हो त? भौतिक मापन हो हैन। भौतिक मापन प्रत्यक्ष र अवलोकनीय हुन्छ। मापन वस्तुनिष्ठ र विश्वसनीय हुने। मापन निरपेक्ष हुने र शून्यको गुणको अनुपस्थिति जनाउने है। ल, विद्यार्थीहरूले फरक फरक शैलीमा उत्तर दिन सक्ने प्रश्नहरू तलका मध्ये कुन हो भनेको छ। वस्तुगत प्रश्न, विषयगत प्रश्न, खाली ठाउँ भर्ने प्रश्न, जोडा बहुवैकल्पिक प्रश्न भनेको छ। कस्तो प्रश्न रहेछ त? कस्तो प्रश्न हो त साथीहरू? विषयगत प्रश्न हो। विषयगत प्रश्नमा विद्यार्थीले आफ्नो विचार, तर्क, शैली प्रयोग गरेर उत्तर लेख्न पाउँछन् हैन। वस्तुगत प्रश्नमा त एउटा मात्र सही उत्तर हुन्छ, जहाँ विद्यार्थीको आफ्नो शैली प्रयोग गर्ने ठाउँ हुँदैन यो प्रश्नमा। त्यसैले option B is correct answer रहेको छ, विषयगत प्रश्न। ल, अब यसका विशेषताहरू पनि छन्। विषयगत प्रश्नका विशेषता भनेको उत्तर पुस्तिका अङ्कनमा एकरूपता नहुने, विश्वसनीयता र वैधता जस्ता गुणहरूको कमी रहने हैन, परीक्षकमा विषयगत प्रभाव पर्न सक्ने। ल, प्राथमिक तहमा बढी उपयोगी हुने शिक्षण शैली कुन हो भनेको छ। कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षण, कुनै पनि होइन। बढी उपयोगी हुने शिक्षण शैली भनेको कक्षा शिक्षण नै हो। कुन हो त? कक्षा शिक्षण नै हो। कक्षा शिक्षणका विशेषताहरू भनेका ससाना बालबालिकालाई बढी व्यावहारिक हुने, लचिलो समय तालिकामा आधारित हुने, सिकारु केन्द्र शैक्षणिक सङ्गठनका रूपमा लिइने है। ल, शिक्षकको सक्षमता प्रारूप 2072 अनुसार बालबालिकाको आवश्यकता तथा बहुविविधताको पहिचान गरी सिकाइसँग सम्बन्ध स्थापित गर्ने पक्ष कुन सक्षमता अन्तर्गत पर्दछ भनेको छ। विषयवस्तुको ज्ञान, शिक्षण विधि सम्बन्धी ज्ञान, बालबालिका सम्बन्धी ज्ञान, सञ्चार र सहकार्य। यो बालबालिका सम्बन्धी ज्ञान जुन छ, option C is correct answer रहेको छ। यो सक्षमता अन्तर्गत पर्दछ हैन। शिक्षकको तेस्रो सक्षमता बालबालिका सम्बन्धी ज्ञान हो, जसमा बालबालिकाको शारीरिक, मानसिक, सामाजिक, संवेगात्मक विकास र उनीहरूको विविधता बुझ्ने कुरा समावेश हुन्छ है। ल, शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 कहिले स्वीकृत भएको थियो भनिएको छ। 2080 6/12, 2080 7/12, 2080 8/12, 2080 9/12। कहिले भएको थियो त यो स्वीकृत? शिक्षक मेन्टरिङ कार्यविधि 2080 कहिले स्वीकृत भएको थियो? यो स्वीकृत भएको थियो 2080 6/12 मा स्वीकृत भएको हो। यो समसामयिक प्रश्न पनि हो। शिक्षक सेवामा भर्खरै प्रवेश गरेका शिक्षकहरूलाई अनुभवी शिक्षक मेन्टर मार्फत सहयोग गर्ने कार्यविधि 2080 असोज 12 मा स्वीकृत भएको हो हैन। शिक्षक मेन्टर कार्यविधि 2080 परिच्छेद 6वटा र दफा 20वटा रहेका। स्वीकृति गर्ने निकाय भनेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। नवप्रवेशी शिक्षक, नयाँ शिक्षक, नयाँ नियुक्त शिक्षक र एकै शैक्षिक सत्रभन्दा कम अध्यापन अनुभव भएका शिक्षक। शिक्षक मेन्टरिङ दक्ष तथा अनुभवी मेन्टर शिक्षकले निश्चित समयावधिमा नवप्रवेश शिक्षकलाई कक्षा कोठामा आधारित पेसामा सहायता प्रदान गर्ने प्रक्रिया हो यो है। आजको हामीले खण्ड खबाट शिक्षाबाट जुन 20वटा प्रश्नहरू हेऱ्यौँ, 40 अङ्कको एकदम महत्त्वपूर्ण प्रश्नहरू रहेका थिए। यहाँहरूले कति प्रश्नहरू मिलाउनु भयो कमेन्ट गर्नुहोला। भोलिको सेसनमा हामी खण्ड ग र खण्ड घ हैन खण्ड ङबाट हामी सिधै हेर्नेछौँ प्रश्नहरू। ल, आजको सेसनमा हामी छुट्टिन्छौँ। सबैलाई धन्यवादसँगै सफलताको शुभकामना।